अब यो रथको जात्राको सम्बन्धमा हाम्रो चाहिँ पहिला बुङमतीबाट आउनुहुन्छ, विराजमान हुन्छ। उत्तरायणी दक्षिणायनी भन्ने चाहिँ चिज हुन्छ। उत्तरायणी भनेको चाहिँ मङ्सिर महिनादेखि उत्तरायणी हुन्छ। मङ्सिर सकेपछि हाम्रो चाहिँ जेठ असार साउन त्यो बेला चाहिँ वैशाखमा पनि हुनसक्छ। दक्षिणायनी भन्ने चाहिँ हुन्छ। अन्त दक्षिणायनी भनेको चाहिँ के हो भन्दाखेरि यो दक्षिणायनीमा चाहिँ हामी चाहिँ बुङमतीमा चाहिँ देउता लाने भने चाहिँ 6 महिना बुङमती हुन्छ, 6 महिना चाहिँ पाटनमा हुन्छ। अनि यो चाहिँ बुङमती र पाटनको अब जात्राको सम्बन्धीमा अब हामीले चाहिँ के छ भन्दाखेरि वैशाखको चाहिँ चैतको पूर्णि, त्यो पूर्णिदेखि चाहिँ हामीले चाहिँ न्वारन गर्छ, नुहाउ गर्ने भन्छ। त्यो गरिसकेपछि हामीले चाहिँ गुप्तीवास हुन्छ। गुप्तीवास भइसकेपछि हामीले चाहिँ अष्टमीको दिन देउता निकाल्छ। त्यो हामी रथ बनाउने भनेको चाहिँ त्यही पूर्णिका भोलिपल्ट पारोको दिनमा देउताको स्नान गरेको दिनमा हामीले यहाँ चाहिँ पालोवाला हुने पुजारीहरूले चाहिँ यहाँ चाहिँ यो जग चाहिँ हामोकी भन्ने चाहिँ हामीले राख्छौँ। हामोकी राखिसकेपछि यहाँ बारीहरूले चाहिँ पूजा गर्नुहुन्छ। अनि बारीहरूले चाहिँ रथ बनाउने हुन्छ। अनि त्यसमा चाहिँ यौवारहरूले चाहिँ बेत लाउने सबै उहाँहरूले गर्नुहुन्छ। अनि वैशाखको औँसीको त्यो आमाको औँसीको भोलिपल्ट रथारोहण हुन्छ। अनि त्यो रथारोहण भएपछि चाहिँ त्यो चाहिँ 4 दिनमा चौथीमा चाहिँ यहाँबाट तानेर गाबाल लानुहुन्छ। गाबालबाट तानेर अनि यहाँ मङ्गल बजारमा रोक्नुहुन्छ। अनि मङ्गल बजारमा जात्राको भोलिपल्ट जात्राको दिनमा चाहिँ मङ्गल बजारसम्म हुन्छ। अनि त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ सुन्धारामासम्म हुन्छ। अनि सुन्धाराको चाहिँ स्वयम्भू गर्ने भन्छ। अनि भोलिपल्ट चाहिँ सुन्धारामा जात्रा गर्छ। जात्रा गरिसकेपछि सुन्धाराको जात्रा चाहिँ त्यही दिन चाहिँ रथ चाहिँ तान्दैन। अनि भोलिपल्ट तानेर चाहिँ हामीले चाहिँ नौरो भन्ने ठाउँमा चाहिँ त्यहाँसम्म पुऱ्याउँछ। अब उसमा कतिसम्म तान्न सक्नुहुन्छ त्यही हिसाबमा हुन्छ। त्यहाँबाट पट्टितिर चाहिँ लहन खेल आउँछ। लहन खेलमा एक पुगिसकेपछि चाहिँ एक मालिक घुमाउने भनेको मच्छिन्द्रनाथको चाहिँ आमाको चाहिँ चक्कर चाहिँ घुमाउने। त्यो घुमाइसकेपछि अनि भोलिपल्ट चाहिँ हामीले चाहिँ महाबली भनेर चाहिँ महाबलीको रूपमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पूजा हुन्छ। पूजामा चाहिँ हामी चाहिँ पुजारीहरू चाहिँ 31 पानेजोहरू 32 पानेजोहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा स्थानमा हामी हुन्छ। त्यो दिन चाहिँ रातभरि हामी बाहिरै नै हुन्छ। अब मूल थकालीहरू चाहिँ 4जना बुङमुटी ह्याङ्ग्री भैरव स्थानमा बस्नुहुन्छ। अनि मेन चाहिँ गुर्जो त्यहीँ बस्नुहुन्छ। अनि त्यसको चाहिँ 8जना तलको 8जना चाहिँ कटवाल डह भन्ने चाहिँ जान्छ। कटवाल डहमा 8जना गइसकेपछि अनि चाहिँ त्यसको चाहिँ माथिको चाहिँ 8जनाको अर्को 8जना माथिको 8जना चाहिँ हामी चाहिँ स्वयम्भूमा जान्छ। स्वयम्भूमा पूजा गरेर आएर अरू चाहिँ बाँकी भएको सबै हामी चाहिँ लवणखेलमा चाहिँ डुल्मा भन्ने ठाउँमा महालक्ष्मी त्यो मच्छिन्द्रनाथको चाहिँ आमाको उसमा चाहिँ हामी त्यहीँ रातभरि बस्छौँ। अनि भोलिपल्ट मच्छिन्द्रनाथमा चाहिँ त्यो महाबली पूजा महाबली दिएर अनि त्यही दिन चाहिँ लवणखेलमा चाहिँ लवैया पूजा भन्ने चाहिँ त्यहाँसम्म तर पुऱ्याउँछ। भोलिपल्ट चाहिँ लवणखेलको चाहिँ पूजा भनेर चाहिँ लवैया पूजा भन्छ। त्यसमा चाहिँ नरिवल पनि खसाल्नुहुन्छ। अनि त्यही खसालेपछि भोलिपल्ट बिहानै सबेरै चाहिँ याकमिस पूजा भन्ने चाहिँ आइमीहरूले मात्रै तानेर चाहिँ बिहान त्यहाँ तानेर चाहिँ तल चाहिँ दोपाटोसम्म 4 दोपाटोसम्म पुऱ्याउनुहुन्छ। त्यसको पुऱ्याइसकेपछि एक हप्तापछि मच्छिन्द्रनाथको चाहिँ सोसाइटी चाहिँ त्यो भोटो जात्रालाई साइड हेर्नुहुन्छ बिहिबारको दिन। त्यो साइड हेरिसकेपछि अनि जोशीहरूले चाहिँ कुन दिन साइड दिनुहुन्छ त्यही दिन चाहिँ साइडमा चाहिँ ज्याउलखेल तान्ने हो। ज्याउलखेल तान्न चाहिँ 4 दिन अगाडि हामी चाहिँ किर्तिपुरमा गएर चाहिँ हामी प्रसाद पुऱ्याउन जानुपर्छ। प्रसाद पुऱ्याइसकेपछि उहाँहरूले पनि जात्राको लागि निम्तो दिने चाहिँ हामीले चाहिँ किर्तिपुर गएर निम्तोको लागि बोलाएर 4 दिनपछि चाहिँ तानेर जाउलखेलमा लानु। जाउलखेलमा ल्याएपछि चाहिँ 2-3 दिनमा चाहिँ हामी भोटो जात्रा देखेर अनि त्यसमा दक्षिणा भने चाहिँ दक्षिणतिर चाहिँ लाने भनेर हामी चाहिँ बुङमुटीमा रथमा मन्दिरमा लानुहुन्छ।
यो रथले तान्ने प्रचलन चाहिँ कहिलेबाट सुरु भएको?
यो रथको चाहिँ मच्छिन्द्रनाथ भन्ने चाहिँ 108वटा लोकेश्वर छ। 108वटा लोकेश्वरमा चाहिँ कहिले चाहिँ जमिनमा बस्दैन, उहाँको चाहिँ सधैँ चाहिँ रथमै चढिरहेको हुन्छ। अब भनौँ त हाम्रो चाहिँ तीन सहरकोमा चाहिँ ललितपुर, काठमाडौँ, नाला, चोभार, अब त्यसमा चाहिँ रथ यात्रा गरेर सकेपछि लास्ट चाहिँ लामो जात्रा, यी जात्राको लागि चाहिँ अब जनबालमा चाहिँ त्यही जात्रामा चाहिँ बिचमा पनि छोडेर पनि जान सक्छ त्यो भोटो जात्रा। अब यसको लागि बाधा नपुर्ने गरी चाहिँ सबै देउतालाई चाहिँ छोडेर अनि रातो मच्छिन्द्रनाथ लाई चाहिँ रथारोहण गर्नेछ। रातो मच्छिन्द्रनाथ चार मच्छिन्द्रनाथमा लोकेश्वरमा चोभारको पनि रातै हुन्छ, अनि बुङमतीको पनि रातै हुन्छ, अनि काठमाडौँको चाहिँ सेतो मच्छिन्द्रनाथ भयो सेतै हुन्छ, अनि शिष्टकान लोकेश्वर हुने त नालामा पनि सेतै हुन्छ। चार लोकेश्वरमा चाहिँ चार, दुईटा सेतो दुईटा चाहिँ रातो।
यो जुन रातो मच्छिन्द्रनाथ भगवानको रथ अब तान्ने बेला भएछ, अब यो कति दिनसम्म तानेर अन्त्य गरिन्छ? यो अब कति दिनपछि यसलाई अन्त्य गरिन्छ
यो यति दिन त्यति दिन भन्न त सक्दैन। अब हामीले चाहिँ अब यहाँबाट लगाएर चाहिँ भोलि तानेर त्यही अघि भनिहालेँ गाबालमा पुऱ्याइदिन्छ। गाबालमा पुऱ्याएर त्यहाँबाट चाहिँ भोलिपल्ट 2-3 दिन चाहिँ सुन्धारामा हुन्छ। तर देउताको सम्बन्धमा के हुन्छ हामीले चाहिँ थाहा भएन। अब कहिले पुरिन्छ कहिले पुरिँदैन होइन। अब 3-4 दिनमा त्यसो अनि लगन खेल्न लानुहुन्छ। लगन खेलिसकेपछि यहाँ ठटी टोलमा राख्छ। ठटी टोलबाट भोटो जात्राको लागि कहिले चाहिँ 4-5 महिना पनि ढिलो हुन्छ, कहिलेकाहीँ त्यहाँ 1-2 हप्तामा पनि रथ तान्ने चाहिँ साइट आउँछ। त्यो साइट जोशीहरूले साइट नहेरेकन यो यति तान्ने यतिसम्म मात्र हुन्छ भन्ने चाहिँ थाहा हुँदैन। भोटो जात्रा भनेको चाहिँ कटकोट नाराजको चाहिँ लुगा रे। एकजना किसानी चाहिँ काम गर्न गएको बेलामा नागराजको चाहिँ श्रीमतीको चाहिँ धेरै आँखा दुखेर चाहिँ जे गरे पनि नहुने, जे गरे पनि नहुने, अनि त्यो आँखा दुखेर आएको थियो। अनि एकजना चाहिँ किसानीलाई चाहिँ नागराजलाई चाहिँ लिएर चाहिँ लगेको थियो नागदम टौडमा। लगिसकेपछि त्यो भित्र गइसकेपछि चाहिँ ठुलो दरबारै रहेछ नागराजको। अनि मलाई किन ल्याउनु भएको नागराज भन्ने भन्दा चाहिँ मेरो बुढीको चाहिँ यसो छ, आँखा दुखेको छ, त्यही भएर चाहिँ मैले चाहिँ के भने तपाईँ चाहिँ यसो जान्ने हुने हो कि भनेर मैले चाहिँ ल्याएको थिएँ भने अब उसले चाहिँ अब जानेको त केही होइन, अब त केही गर्नु पऱ्यो भनेर चाहिँ उसले चाहिँ कानको पछाडि मैला लिएर पानीमा चाहिँ यसो पानीमा डुबाएर चाहिँ आँखामा राखेर चाहिँ त्यो आँखा दुखेको पनि निको भएछ। अब भगवान्को संजोगमा चाहिँ उसले गरेको चाहिँ निको भयो, सफल भयो। अब तिमीले चाहिँ के माग्ने त मसँग भनेपछि चाहिँ अब तपाईँले लगाइरहेको मलाई चाहिँ यो त लुगा भए हुन्थ्यो भनेर चाहिँ भन्दा उहाँले चाहिँ त्यो लुगा पनि दिनुभयो। अब दिइसकेपछि अनि उहाँको चाहिँ अब लिएर उहाँले चाहिँ बाहिरसम्म पुऱ्याइदिएछ, आफ्नो ठाउँमा गए। अनि त्योले चाहिँ किसानले चाहिँ लुगा लगाइरहेको थियो। त्यो लुगा लगाएर चाहिँ अब खेत खन्न गएछ। खेतमा काम गर्ने बेलामा चाहिँ अब पहिला पहिला देउता चाहिँ भन्छ, अब भूत प्रेत भन्छ भने अहिले बन्द हुँदैन। पहिला चाहिँ काम गर्ने बेला खाजा खान आउने देउता चाहिँ भन्छ। त्यसले चाहिँ त्यो लुगा लगाएर चाहिँ दबाइदिएछ। अनि त्यो जात्राको टाइममा चाहिँ यही भोटो जात्राको भने चाहिँ अब पहिला मच्छिन्द्रनाथको जात्राको टाइममा चाहिँ तिनीहरू चाहिँ धेरै बाज झगडा भएछ। झगडा भएर चाहिँ अब उसँग पनि प्रमाण छैन, उसको पनि प्रमाण छैन। अनि उसले चाहिँ झगडा भएर देउताले चाहिँ लिएर यो कहिलेसम्म तपाईँहरूले चाहिँ प्रमाण लिएर आउँदैन त्यही बेलासम्म वर्षैपछि हामी चाहिँ देखाउँछौँ भनेर चाहिँ देखाइरहेको भन्ने चाहिँ हामी कथा हजुर
भन्ने कथा रहिआएको छ र त्यही कुरो अहिलेसम्म निरन्तर चलिरहेको छ होइन?
निरन्तर चल्यो।
अब हुन्छ सर, अब हजुरलाई मैले निकै बेर अल्मल्याएँ होइन। अब मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुराहरू केही छ कि?
होइन, अब चाहिँ यो चाहिँ देउताथानको मच्छिन्द्रनाथको हामी चाहिँ पुजारी हो। हाम्रो 32 पुजारीमा देउतासहित 32 हुन्छ। अब म चाहिँ पुजारीमा नियुक्त भएको 62 सालमा हो। मेरो नाम चाहिँ माणिक्यराज शाक्य हो, पानेजु।
ल हुन्छ सर, हजुरले जुन यो भगवानको बारेमा जान्नुभएका कुराहरू अनि यो सन्देशमूलक र ज्ञानवर्धक कुराहरू हाम्रो तमाम दर्शक श्रोताहरू समक्ष पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद।